नमस्ते, म सरोज घिसिङ तामाङ। म चाहिँ सैलुङ गाउँपालिका 1 गैरीबाट मेरो गाउँ रहेको छ। र आज चाहिँ हामीले हाम्रो टोलबाट, विशेष गरी साबिक 2बाट चाहिँ हाम्रो एसईई दिने भाइहरूलाई चाहिँ सानो बधाई कार्यक्रम चाहिँ राखेको थियौँ। हाम्रो टोलकै अभिभावकहरूको सबैजनाको सल्लाह बमोजिम हामीले एउटा सानो बधाई कार्यक्रम राखेको छौँ। र यसमा यसपालि हाम्रो टोलबाट, विशेष गरी साबिक 2बाट चारजना भाइ बहिनीले एसईई दिनुभएको थियो र चारैजनाले राम्रो नम्बर लिएर पास गर्नुभएको छ। उहाँलाई विशेष गरी म धन्यवाद व्यक्त गर्न चाहन्छु, साथसाथै बधाई पनि व्यक्त गर्न चाहन्छु। लगभग हाम्रो ठाउँबाट यो ऐतिहासिक कुरा हुनसक्छ। लाक्पा घिसिङ तामाङ भाइले हाम्रो 4 जिपिए ल्याउनु भएको छ। साथसाथै हाम्रो पेमा तामाङ, जो गाउँमै बसेर गाउँबाटै नै पढेर चाहिँ 3.39 जिपिए ल्याउनु भएको छ। साथसाथै सोनाम तामाङ, उहाँ पनि गाउँमै पढेर मेहनत गरेर चाहिँ 3.25 जिपिए ल्याउनु भएको छ। र डोल्मा तामाङ 2.80 जिपिए ल्याउनु भएको छ। यो चाहिँ हाम्रो लागि चाहिँ, विशेष गरी हाम्रो गाउँठाउँको लागि चाहिँ यो चाहिँ एकदमै हाम्रो लागि चाहिँ यो महत्त्वपूर्ण कुरा हो, किनभने सानो भाइ बहिनीहरू बिस्तारै ग्रो हुँदैछ। हिजोको दिनमा चाहिँ त्यो टोलबाट चाहिँ सायद फर्स्ट एसईई मैले नै दिएको होला। मैले त्यतिखेर एसएलसी दिएको। त्यसपछि म चाहिँ के सम्झिन्थेँ भने मेरो पछिल्लो जेनेरेसनहरू पनि आउनुपर्छ भन्ने चाहिँ मलाई सधैँ मनमा लाग्ने गर्थ्यो। र म पछि धेरैजना हुनुहुन्छ, एकदमै खुसी छु। विशेष गरी अझै यो सफलता हामीले जुन प्राप्त गरेको छौँ, यसप्रति चाहिँ म एकदमै आभारी छु, भाइहरूप्रति आभारी छु। उहाँको प्यारेन्ट्सहरू, आदरणीय अङ्कलहरू हुनुहुन्छ, आखेहरू हुनुहुन्छ, ठुल्बाहरू हुनुहुन्छ, उहाँहरूले जुन आफ्नो छोराछोरीको निम्ति मेहनत गर्नुभएको छ, जुन डेडिकेसन दिनुभएको छ, त्यसको लागि चाहिँ म उहाँहरूको गार्जियन्स साथसाथै भाइ बहिनीलाई विशेष विशेष धन्यवाद व्यक्त गर्न
या लासो, ओमा हो। या लासो, गसले, थुजेछे, फ्यासुलाले, झाङजुक, सेमगे, सेमगे, रेम्बोर्जे, म्रावाइसिङगी, ताम्बा, रेम्बोर्जे, से, रुइला, ग्याल्जोदा, खेनोरे होइ, या लासो, डन्न मन्न लथानले होइ, लसो ल।
काठमाडौँबाट पनि हामी अर्को जिल्लाहरू हेर्दा हामी धेरै नजिक भए पनि आजसम्म हामीले शिक्षा दीक्षा चाहिँ त्यति हामी हिजोदेखि बाउ मेमेदेखि नै नपाएको हुनाले अहिले हाम्रो यहाँ जगत अङ्कलहरू हुनुहुन्छ, उहाँहरूबाट यो पढाइ लेखाइहरू एकदम सुरु भयो। म सायद पढ्नु पाएन। म लगभग मेरो बेलामा चाहिँ गाउँमा मेरै बाजेले, मेरो अवतार सिंह बाजे थिए, उहाँले 22 सालमा स्कुल स्थापना गरेका थिए। तर भए पनि मैले त्यो स्कुलमा म गएको हो, तर मैले त्यो स्कुलमा पढ्नु पाएन। नपढे पनि म अलिकति यो समाजसेवातिर अझ यसो चाहिँ भनौँ बुझ्ने गर्थेँ। अनि म त्यसो गर्दा गर्दा म लगभग यसो साथीभाइको उ गरेर मैले त्यो बेला बाह्रखारी भन्ने थियो, अनि मैले बाह्रखारी चाहिँ साथीभाइको उसमै पढ्यो। अनि त्यति पढेपछि म आर्मीमा जोइन भयो। मैले आर्मीमा गएर चाहिँ अलिकति केही शिक्षाहरू त्यहाँ आफ्नो अर्काले लेखेको कुरा चाहिँ सरर चाहिँ भनौँ न अलिकति पढ्नु सक्ने भयो। त्यसो भएको हुनाले अहिले मलाई त्यस्तो गाउँमा अहिले चाहिँ भनौँ न यो भाइ बहिनीहरू, नानीहरू एकदम चाहिँ भनौँ न पढेर यति माथि आउँदाखेरि मलाई धेरै खुसी लाग्छ। त्यस कारणले म अभिभावकको रूपले आजको यो कार्यक्रम चाहिँ एउटा यहाँ नानीहरूलाई केही दिनु नसके पनि एउटा खाता लाएर सम्मान गरौँ, आशीर्वाद दिउँ भनेर आज यो कार्यक्रम हो। त्यसैले म यहाँ नानीहरूलाई अब भविष्यमा पनि नानीहरूले अझ मेहनत गरेर अझ राम्रो शिक्षा हासिल गरेर उत्तरोत्तर प्रगतिको कामना गर्दै जाओस् भन्ने मेरो मन, मैले त्यो वर्णन गर्न चाहेँ। मैले हजुरहरूलाई निम्तो गरेँ। निम्तोमा आएर कार्यक्रमलाई सफलता बनाउनु दिनुभएकोमा यहाँहरूलाई पनि मुरी मुरी धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु।
फ्याफुल्ला, नमस्ते, टासी देलेक है। अब हाम्रो भौगोलिक रूपले एउटा हामी एकै ठाउँको भएको हुनाले अब त्यहाँको भौगोलिक अवस्था, त्यहाँको हाम्रो वस्तुगत स्थिति हाम्रो दाइले नै परिचय दिइसक्नु भएको छ। सानो कुरा के मात्रै राख्ने, अब हाम्रो गाउँ एक किसिमको दोलखा जिल्ला काठमाडौँ देवी नजिक रहे तापनि एक किसिमले दोलखाको हामी एउटा कर्णाली जस्तो पिछडिएको क्षेत्र भनेर चिन्ने गाउँ हो हाम्रो। किनभने त्यहाँ आर्थिक रूपले, हरेक रूपले, एउटा जातीय रूपले विभेद भएको ठाउँ। हिजोको दिनमा अब हुन त हामीले यो जातीय कुरा गऱ्यो भने भोलि चाहिँ तपाईँ राज्य सत्ताले हामीले एउटा जातीय कुरा उठायो भन्ला। तर वास्तवमा भन्दा हामी एउटा तामाङहरूलाई हिजो राज्य सत्ताले नै दबाएर राखेको, यतिसम्म कि मुलुकी ऐन 1910 मा त हामी त एउटा पशुभन्दा पनि मुनि, जस्तै गाईलाई काट्दा कानुनी लाग्छ भने तामाङलाई मासिन्ने मतवालीलाई काट्दा र मार्दा कुनै दुर्व्यवहार गर्दा कुनै कानुन लाग्दैन भनेर राज्यले नै विभेद गरेर पिछाडिएर राखेको। हामी एउटा छोटो समयको एउटा स्वतन्त्रता पाएको यो लगभग 46 साल पछि मात्रै हो हामीले चाहिँ एउटा खुल्ला रूपमा, नभए हिजोको दिनमा उहाँ जागिर खान जाँदा पनि हामी एउटा पिप गोसारभन्दा माथि जान पाइँदैन, तामाङले चाहिँ त्योभन्दा माथि गएर जागिर खान पाइँदैन भनेर एउटा राज्यले नै विभेद गरेको बेलादेखि नै हामी दबिएर आएको। बल्ल चाहिँ हामी शिक्षा क्षेत्रमा अलिकता केही माथि उठौँ र उठ्न लागेको छ र हाम्रो भाइ बहिनीहरूले राम्रो चाहिँ ग्रेड ल्याएर पास गरेको छ, त्यसमा एकदम खुसी छु। र त्यसैको लागि नै आज हामीले एउटा अभिभावकहरू जम्मा भएर एउटा बधाई दिउँ भन्ने एउटा ऊ हो कार्यक्रम, सानो एउटा अनौपचारिक कार्यक्रम राखेको। यसमा म भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने, अब भाइ बहिनीहरूले नेपालको शिक्षामा पनि अब तपाईँहरू बिस्तारै युनिभर्सिटी लेभलमा प्रवेश गर्दै हुनुहुन्छ। त्यसैले यो हाम्रो शिक्षामा तपाईँहरूले राम्ररी यो शिक्षाले के मात्रै देखाइरहेछ भने हाम्रो चाहिँ यसरी जाऊ है, हिँड है भनेर एउटा गोरेटो यता छ है भनेर मात्रै देखाएको छ। फाटेर छाटेर आफूलाई राम्रो कसरी क्वालिफाइड बनाउने चाहिँ तपाईँ आफैले रिसर्च गर्नुपर्ने छ है। त्यसैले तपाईँहरूले सबै पहिला नै अहिलेदेखि नै अब तपाईँहरूको मिसन सुरु भयो। अब तपाईँहरूको एउटा मिसन निश्चित गर्नुहोस्, त्यसपछि तपाईँले आफ्नो भिजन बनाउनुहोस्, त्यो अनुसारको हिँड्दै जानुहोस्, एउटा निश्चित गन्तव्यमा पुग्नुपर्छ, तपाईँहरू पुग्नुपर्छ। त्यसैले कुनै पनि कुरा तपाईँ जुन कल्पना गर्नुभएको छ तपाईँहरूले, त्यसमा चाहिँ म सक्दिनँ, यो असम्भव छ, त्यो अभिभावकहरूले नभन्नु होला। र तपाईँहरूले पनि असम्भव नसोच्नुहोस्, असम्भव केही पनि छैन, संसारमा सब कुरा पोसिबल छ, इम्पोसिबल कहिल्यै नसम्झिनु। अनि तपाईँहरूले जे पनि, जे गर्दा पनि तपाईँ सधैँ आत्मबलको साथ I can do, सधैँ म सक्दिनँ भन्ने कहिले शब्दै ननिकाल्नुहोस्। एक दिन सम्भव हुन्छ त्यो हरेक कुरामा। जस्तै कुनै बेला हामीलाई के छ भने हामी अहिले सक्दैन, म कुनै साइन्स लिएर पढ्न सक्दिनँ, कोही के भन्ने होला होइन। त्यसमा के छ भने हाम्रो त्यसलाई केले असर गरिरहेको छ, हाम्रो आर्थिकले असर गरिरहेको छ है। त्यो आर्थिकले असर गरेको छ। त्यसमा पनि तपाईँको भिजन क्लियर बनाएर जानुहोस्, त्यसले पनि रोक्दैन तपाईँ। जस्तै अब उहाँले अघि नै कुरा निकाल्नुभयो एउटा दिपेन्द्र घिसिङ, दिपेन्द्र घिसिङले यति सङ्घर्ष गर्यो बिचरा, सभासदसम्मलाई भन्दा तपाईँले त्यो मिसन बनाउनु नै तपाईँको गलत हो भनेर एउटा सभासद जस्तो गरिमामय पदमा बस्ने व्यक्तिहरूले उहाँलाई हौसला दिनुको सट्टा निरुत्साहित बनायो। तर उहाँले एउटा चाहिँ तपाईँको भिजन क्लियर के गर्यो, विकल्प अथाह हुन्छ है, अल्टरनेटिभ चाहिँ हरेक कुराको चाहिँ विकल्प हुन्छ। त्यो विकल्प उहाँले रोज्नुभयो। म एक एक रुपियाँ उठाएर भए पनि 3 करोडमा 1 करोडलाई एक एक रुपियाँ उठाउँदा नै 1 करोड जम्मा हुन्छ र म पाइलट बनेर नै छाड्छु भन्ने चाहिँ उहाँको दृढ सङ्कल्प बोकेर हिँड्नाले उहाँ आज सक्सेस भएको छ। हो, त्यसैले तपाईँहरूले पनि एउटा निश्चित बाटो रोज्नुहोस् अनि त्यो ठाउँमा चाहिँ पुग्ने गन्तव्य चाहिँ, आफ्नो गन्तव्य चाहिँ निश्चित रोजेर हर पल चाहिँ लागिरहनुहोस्। सपना चाहिँ हामीले एउटा नानीले अस्ति एउटा राम्रो उपन दिएको थियो, त्यसै सपना चाहिँ हामीले सुतेर देख्ने होइन कि सुत्नै नदिने सपना चाहिँ बनाउनुपर्छ भनेर हो। त्यसैले तपाईँहरूले पनि सुतेर सपना नदेख्नुहोस्, सधैँ सुत्नै नदिने सपना बनाउँदै जानुहोस्, एक दिन सक्सेस हुन्छ। हामी एउटा पिछडिएको वर्ग हौँ है, हामीलाई तपाईँको हिजोदेखि नै दबाएर हेपाएर राखेको। अब हामी 30 वर्षको पिरियडमा तामाङहरू निकै उठेका छन्। 30-35 वर्ष हो तामाङले खुल्ला रूपले चाहिँ पढेको, खुल्ला रूपले जागिर खान थालेको भनेको। त्यो पिरियडमा तपाईँको अझै पनि तपाईँको एउटा भाइ बहिनीहरूलाई जानकारी, जस्तै पश्चिममा गोर्खा र धादिङको तामाङहरू सबै गुरुङ लेखेका छन्। तपाईँको गोर्खामा मैले अत्यधिक तामाङ भेटेको छ, कोही वाइबा छ, गोले छ, थर छ, तर उहाँहरूको सबैमा गुरुङ भनेर लेखेको छ। किन तपाईँहरूले त्यसरी लेखेको भने मैले एउटा त्यहाँको अग्रजलाई पनि भेटेको थिएँ। अनि किन त्यसो लेखेको भनेको हामीले जागिर खानै पाउँदैन, ब्रिटिस जान पाउँदैन, नेपालमा जागिर खान पाउँदैन, त्यो भएर हामीले गुरुङ लेखेको हो भन्ने हो। त्यतिसम्म राज्यले नै दबाएर राखेको, पछाडिएर राखेको। किनभने तपाईँको उसलाई अवसर दिएको छैन, दिएन अवसर। हो, त्यस्तो अवस्थामा पुर्याएको जातिहरू हामी बिस्तारै नानी भाइ बहिनीहरू मजाले चाहिँ तपाईँको उठ्दैछन्। अब उठ्नुहोस् तपाईँहरूले, एउटा निश्चित तपाईँहरूभन्दा मुनिकोलाई पनि शिक्षामा कसरी चाहिँ तपाईँको अगाडि बढाउने भनेर अगाडि बढ्नुहोस्। तपाईँहरूलाई बधाई छ है।
छोराछोरीहरू यो अङ्क प्राप्त गर्यो एसएलसीमा, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
अब खुसीको त छेनै छैन होइन, एकदम गर्व पनि भएको छ छोराछोरीले गर्दाखेरि। अब उसको मेहनत, आफ्नो परिश्रमले गर्दा अब हाम्रो पनि के हात साथ सहयोग प्यारेन्टबाट पनि, अब स्कुलबाट पनि सरसबले अहिले राम्रो नम्बर ल्याएको हुनाले जस गर्व लागिरहेछ।
तपाईँलाई कस्तो गाइड गर्दा चाहिँ छोराछोरीले यसरी पढ्दो रहेछ भन्ने कुरा फिल तपाईँलाई आफूलाई के छ?
अब गाइडको कुरा गर्दाखेरि तपाईँको सबभन्दा गाइड भनेको अब हामीले मेन कुरा टाइमै मिलाएर गर्नुपर्ने रहेछ होइन। अब स्कुलको टाइम, यो घरको टाइम सबै कुरा मिल्दाखेरि चाहिँ बच्चाहरूले एकदम धेरै फ्री पनि दिनु भएन, धेरै कुरा माथि हाई लेभल पनि दिनु भएन, ठिक्क लेभलमा राख्दाखेरि नै बच्चाहरूले उत्तम हासिल गर्न सक्ने रहेछ, मेहनत गर्ने रहेछ जस्तो लाग्छ।
देखि पनि यसरी सरल तरिकाले पढ्थ्यो कि अलि हाई लेभलमै ल्याउँथ्यो, कस्तो थियो?
होइन, उसको मेहनत भनेको चाहिँ अब गाउँमा कक्षा 1 देखि नै अब जहिले नै फर्स्टै थियो उसको। अनि यहाँ जेकेजीमा मैले आएर इन्टरनेसनल जोसेफ पब्लिक स्कुलमा जोइन गरेको, त्यहाँदेखि नै 1 देखि लगभग 9सम्म नै ऊ टपै थियो, फर्स्टै थियो जहिले नि। के हदमा मैले चाहिँ यो राष्ट्रिय परीक्षा बोर्डमा चाहिँ अलि गाह्रो नै हुन्छ कि रची जस्तो होइन, प्लस त्यसमा बिचमा दुख बिरामी भएको थियो, 2 महिना ग्याप भएको थियो उसको एसएलसीमा, यो 10को इक्जाममा। अनि प्लस त्यसमा बिरामी भएर अनि मैले के हदसम्म पास त गर्छ होला भन्ने, नर्मलै ल्याउँछ होला भने, तर त्यसमा मेहनत प्लस त्यसमा उसले डिस्काउन्ट भएको 2 महिना पनि उसले प्लस जोडेर खटेर बिहान बेलुका राति 10, 11, 12 बजीसम्म नै राति पढेको मेहनत देखेँ मैले। अब राति 1 बजीसम्म त्यो मेहनत गरेर नै अहिले यो जिपिए ल्याउन सफल भएको देख्छु।
एसईई दिएको विद्यार्थीहरूको अभिभावकहरू निराश पनि छ, विद्यार्थीहरू पनि निराश हुनुहुन्छ। उहाँहरूलाई निराश नहुनुको लागि अर्थात् अभिभावकहरूलाई अथवा आफ्नो बालबच्चाहरूलाई तामाङ समुदायको लगायत एसईई दिएको विद्यार्थीहरूले के भन्न चाहनुहुन्छ?
अनि सबै भाइ बहिनीहरूलाई, देशैभरिको हाम्रो घिसिङ तामाङ समुदायको दिदी भाइ बहिनीहरूलाई म चाहिँ सबैलाई बधाई नै भन्न चाहन्छु। अब यसमा कुनैले बढी नम्बर ल्यायो, जिपिए ल्यायो होइन, कुनैले कम ल्यायो, त्यसमा अब आफ्नो मेहनतको कुरा नै हो। त्यो कसैले अब स्कुलले चाहेर पनि सक्दैन, विद्यार्थीले कुनैले चाहेर पनि सक्दैन यसमा होइन। अब अलिकति मेहनतको कुरा पनि देखेँ मैले धेरै कुरा, जसले मेहनत राम्रो गर्छ त्यसको परिणाम चाहिँ राम्रै हासिल हुने रहेछ भन्ने अनुभव भयो। त्यसमा पनि हाम्रो प्लस गैरी भन्ने ठाउँमा चाहिँ अहिलेसम्म जिपिए 4 ल्याउने मान्छे कोही थिएन। हाम्रो सन्तानमा चाहिँ अहिलेसम्म एसएलसी भनेको कसै हामीले पनि कसै बाउबाजेले नै गरेको थिएन, पढाइ भन्ने केही पनि थिएन। प्लस हामीभन्दा थोरै सानो जेनेरेसन छोराहरूले अलिअलि पढ्न थालेपछि अब पढ्नै पर्छ भन्ने कुरा देख्यौँ। सबै अब नपढिकनै हामी अन्धकार रहेछ, दुःख पाउने रहेछ, मान्छेको चाहिँ अब श्रम शोषण भारी बोक्नुपर्ने होइन इत्यादि कुराहरूमा हामी धेरै पछि देखेपछि अहिले पढाउनै पर्ने रहेछ, पढाइभन्दा के ठुलो होइन रहेछ जस्तो लाग्न थाल्यो। त्यो कारणले अब हामीले पनि छोराछोरीले पढ्यो भने के हदमा उनीहरूको भविष्य उज्यालो देखिन्छ कि भन्ने चाहिँ हाम्रो आशा हो सर।